बुढा आज विदेश जाने, म लोकल कुखुराको हड्डी यस्तो मसँग चुस्छु कि अब कुरै नगर। अब
लोकल कुखुरा त फेरि मसँग रहेछ नि क्यारे।
अलि यता आउनु भने टाढा पर्छ, अलिकति ऊ हुन्छ के।
अनि तिमीले त कुरामै कुरा गर्दा गर्दै झट्का लाए जस्तो गर्छौ नि त।
अब आफ्नो त्यो तिम्रो अब बुढा विदेश जाने भन्न साथै म त हेर तिम्रो सिलिम ज्यान ओहो हो तलदेखि माथि हेर्छु, मन कटक्क अहिले खाइसक्यो है। कुन बेला बुढो विदेश ओर्ला र त्यहाँ चाहिँ गएर चाहिँ नि आफ्नो चाहिँ भने जस्तो खाउँला जस्तो लागेको छ भने मलाई।
यहाँ माथि कति माथि आएको
तर छिटो लिएर है, 9 बजीभित्र तिमीले आइसक्नु पर्छ नि। आज बुढो जान साथ बेलामा हाम्रो इन्जोय हुनुपर्छ है, इन्जोय जम्का फेरि इन्जोय।
जम्का भेट।
ए अनि त कोही आउला छैन, केही आउला छैन, जहाँ तिमी र म मात्रै हो होइन। आमै उता नहेर नि यता आऊ भने के।
होइन, उता पनि कसले बोला जस्तो लागिरह्यो मलाई।
यो कहिलेकाहीँ सुटिङ गर्दाखेरि उता हेर्न हुन्न के, क्यामेरालाई देखिनु पर्छ के, बुझ न।
होइन, त्यस्तो होइन, उता पनि कसले बोला जस्तो लागिरहेको थियो मलाई।
ए ल अलि यता आऊ, त्यो अलि यहाँ नजिक बसेको हेऱ्यो भने भोलि सुटिङमा पनि तिमीले लुक्स मिलाउन सक्छौ के।
तिमीभन्दा अलिकति हेन्सी मान्छे उता
म त सुटिङलाई पनि फोकस गर्छु नि त, क्यामेरालाई आँखा पर्छ पर्दैन, लुक्स पर्छ पर्दैन, त्यसरी सुटिङलाई पनि हेर्नु।
तिमीभन्दा हेन्सी मान्छे उता बोला जस्तो आवाज आयो नि त, त्यही भएर
ए त्यस्तो छोड न, म त फेरि खर्च गर्ने त्यो हेन्सी मात्रै भएर खर्च गर्नु सक्नुपर्छ अहिले कालमा। जहाँ टक्की उहीँ पक्की, टक्की टक्की तमासा देखा।
पैसा फ्याँक्नु तमासा दियो।
आहा फेरि अलि यता आउनु, कस्तो हेर न अब बुढा, अब आज यो हात मुसार्ने, जिउ मुसार्ने सबै अधिकार मेरोमा छ होइन त आज।
किन आउने र? हो र?
यस्तो नरम हात सुमसुमाउँदै चट्ट चुस्की लाउँदै, बिहारमा तिमी पौडी खेल्ने, म चाहिँ दुधको पोकामा डुब्ने, दुधको पोका मजासँग चाहिँ खाने होइन। आमामामा प्योर चाहिँ एक थोपो पानी नहाले दुध खाँदाखेरि त मेरो ज्यान त के होला।
ए तिम्रो ज्यान मोटाएर फेरि बङ्गुर जस्तो होला। अनि फेरि
म बङ्गुर जस्तो मात्रै होइन, दुध खाएको दुधको पावरले फेरि दाइ मात्रै न्यु खोज्ने होइन, भाइ पनि न्यु खोज्छ नि दुध खाएपछि त, थाहा छ नि तिमीलाई।
अँ सबैले न्यु खोजिहाल्छ।
ओहो दुध नखाँदा दाइले न्यु खोज्छ, दुध खाएपछि त भाइले पनि न्यु खोज्छ, त्यस्तो हो नि। कुरो बुझेको छैनौ?
बल्ल बुझेँ तिमीमा त।
साइको भाषा त तिमी पनि बुझ्छौ है, यतिलाई चाहिँ म मान्छु के।
अँ म त बुझिहाल्छु नि, आ गर्दा अलङ्कार बुझ्छु नि।
साइको ठ्याक्कै बुझ्दिने यार तिमी, यसले भन्न खोजे यो भनेको कुरो ट्याक्कै बुझ्दिने के।
म त ट्याक्की ट्याक हो।
मैले त्यहाँ तिर चाहिँ यतिर हानेको छु होइन, सिकार चाहिँ यता पर्छ भने मेरो त्यस्तो बानी छ नि, ऊ यता तिर हानेर यता सिकार पर्छ मेरो, त्यस्तो कडा होइन।
र किन यता हाने त यतै हुनुपर्ने त।
यता तिर हानेर यता सिकार पार्ने मेरो त्यस्तो आइडिया छ भने यता हान्ने नि मान्छे के अरे सिकार यता लडिरहेको हुन्छ भने जस्तो है। अब भन न, बुझ्यौ नि कुरो, प्रश्न बुझ्यौ होइन त।
बुझेँ बुझेँ, अँ बुझेँ।
ल अब ए 7 पनि बज्न लागिसकेछ, अब 8 बजी भनेपछि तयारी पनि हुनु पर्यो।
ल ल, धेरै हल्ला नगरिकन जाउँ न जाउँ अब। ल ल ल, तिमी पनि गएर अब त्यति एउटा बोतल बियर र अनि दुईवटा अन्डा लिएर आऊ।
ल दुईवटा अन्डा
मैले चाहिँ तिमीलाई दुई पोका दुध अनि के अरे डोनट कि पाउरोटी।
अनि दुनोट कि सियाल भने अलिक भोको परे है।
हस्, तिमीलाई अलिक मोटो खालको डोनट र दुई पोका दुध ल्याइदिकन टट्टाएर म राखिदिन्छु।
पोका चाहिँ सानो सानो हो नि दुधको पोका, त्यो ठुलो यता त पोका हुँदैन नि मलाई, सानो सानो पोका चिटिक्क चाहिँ यसो खोल्दाखेरि आनन्द आओस् के।
कस्तो सानो र ठुलो हुन्छ र दुधको पोका पनि एउटा।
होइन कोही 1 लिटर पोको हुन्छ, कोही आधा लिटर पोको हुन्छ क्या, तिमीले कस्तो नबुझ्यो भने।
ल तिमीलाई कति चाहियो भने 1 लिटरको चाहियो आधी।
मलाई 1 लिटर चाहिँ आधा लिटर पोको सानो सानो होस्, बरु एक दुईवटा पोको होस्, 1 लिटर होस् के, सानो पोको भयो मलाई मनपर्छ कि।
ल ल, त्यसो भए तिमीलाई डोनट र दुध म रेडी, तिमीलाई चाहिँ एउटा बोतल बियर र दुईवटा अन्डा बोकेर आऊ है त।
ल ल तिमी उता तिम्रो अहिले घर जाऊ, म पनि तयारी भएर आइहाल्छु है त।
ल ल, म पनि बुढालाई पठाउँदै गर्छु।
ल ल ल बाई, यता हेर ल, बाई। ए चाहिँ ह्यान्डसेक हो, ह्यान्डसेक।